नमस्कार प्रिय दर्शकवृन्द, सदाझैँ आज पनि एक नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोको माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। दर्शकवृन्द, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै खालको मोटिभेसनल भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब आजको विषयवस्तुतिर लागौँ। आजको भिडियोमा हामी पढाइमा ध्यान केन्द्रित गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। यो विषय प्रायःले सबै विद्यार्थीहरूको साझा समस्या बनेको छ। पढ्न खोज्दा दिमाग भड्किन्छ, के गरौँ भन्ने प्रश्न धेरैले सोध्ने गर्नुभएको छ। सबैभन्दा पहिले तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। जब तपाईँ आफ्नो मनपर्ने गीत सुन्नुहुन्छ त्यति बेला तपाईँ सजिलै विचलित हुनुहुन्छ त? जब तपाईँ आफ्नो मनपर्ने फिल्म हेर्नुहुन्छ त्यति बेला के तपाईँको ध्यान त्यहाँबाट हट्छ? पक्कै पनि हट्दैन, किनभने तपाईँले त्यो मन पराउनुहुन्छ। त्यसैले पहिलो कुरा, जुनसुकै कुरामा पनि ध्यान केन्द्रित गर्नका लागि त्यसमा रुचि, चाहना वा जोस हुन जरुरी छ। त्यसैले पढाइमा ध्यान केन्द्रित गर्ने पहिलो रहस्य हो रुचि। पढाइमा ध्यान केन्द्रित गर्न नसक्नु विद्यार्थीहरूको सबैभन्दा ठुलो चुनौती हो। यदि तपाईँसँग दृढ र लक्ष्य छ र त्यसलाई प्राप्त गर्न ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भने संसारको कुनै पनि शक्तिले तपाईँलाई रोक्न सक्दैन। ज्ञानको बत्ती बल्यो भने जीवन उज्यालो हुन्छ। जीवनमा सफलता हासिल गर्न अध्ययनलाई पहिलो स्थान दिन सक्नुपर्छ। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका थिए, ध्यान केन्द्रित गर्ने कला सिक्नु भनेको सफलता पाउनुको पहिलो खुड्किलो हो। त्यसैले अध्ययनमा मन लगाउन हामीले सधैँ प्रेरित र सङ्गठित रहनु आवश्यक छ। अहिलेको प्रतिस्पर्धी युगमा सामाजिक सञ्जाल, टेक्नोलोजी र वातावरणले गर्दा धेरै विद्यार्थीहरूको ध्यान भङ्ग भइरहेको छ। मोबाइल, टिभी, गेम्स अनि बाहिरी विकर्षणले गर्दा पढाइमा एकाग्रता हराउँदै गएको छ। यही बीचमा तपाईहरूलाई एउटा कथा सुनाउँछु। एक विष्णु नाम गरेका एक व्यक्ति थिए। ऊ पढाइमा निकै तेज विद्यार्थी थिए, तर पछिल्लो समय मोबाइल र सामाजिक सञ्जालले उसको समय हरेक दिन खाइरहेको थियो। ऊ आफ्नो कक्षाको पहिलो स्थान गुमाउँदै थियो, जसले उसलाई भित्रभित्रै कमजोर बनाइरहेको थियो। एक दिन कक्षा शिक्षकले उसलाई सोधे, विष्णु, तिम्रो ध्यान किन भड्किरहेको छ? सर, म प्रयास गर्छु तर लामो समय ध्यान केन्द्रित गर्न सक्दिनँ, विष्णुले अलि लजाउँदै जवाब दिए। सरले सल्लाह दिए, तिमीलाई ठुलो लक्ष्यले थकित पार्छ, तिनलाई साना खण्डमा बाँडेर एक एक गरेर पुरा गर। मोबाइललाई आफूभन्दा टाढा राख र आफ्नो पढ्ने समय निश्चित गर। त्यस दिनदेखि विष्णुले मोबाइललाई बन्द गरेर दैनिक 30 मिनटको पढाइको योजना बनाए। उसको सानो प्रयासले केही हप्तामै ठुलो सुधार ल्यायो। परीक्षाको परिणाममा विष्णु फेरि पहिलो स्थानमा आए। सरले मुस्कुराउँदै भने, ध्यान केन्द्रित गर्ने कला सिक्यौ भने असम्भव केही छैन। सानो प्रयास र ध्यान केन्द्रित गर्ने तरिकाले मात्र ठुलो सफलता हासिल गर्न सकिन्छ। अल्बर्ट आइन्स्टाइनले भनेका थिए, मेरो कुनै विशेष प्रतिभा छैन, म केवल जिज्ञासु छु। आइन्स्टाइन आफ्नो अध्ययन र अनुसन्धानमा घन्टौँ ध्यान केन्द्रित गर्थे। उनले आफ्नो प्रसिद्ध सापेक्षता सिद्धान्त प्रस्तुत गर्दा उनको ध्यान र लगनशीलताको महत्त्व झल्कन्छ। अब पढाइमा कसरी ध्यान केन्द्रित गर्न सकिन्छ त? चिन्ता नलिनुहोस्, यहाँ यस्ता सरल दैनिक जीवनमा अपनाउन सकिने खालका उपायहरू छन्। ती उपायहरूबारे विस्तृत रूपमा कुरा गरौँ। 1 नम्बरमा रहेको छ, अध्ययन गर्ने विशेष ठाउँ बनाउनुहोस्। ध्यान केन्द्रित गर्न सबैभन्दा पहिले एउटा निश्चित अध्ययन गर्ने ठाउँ बनाउनुहोस्। फेरि त्यो ठाउँ तपाईँको सुत्ने ओछ्यान हुनुहुँदैन। ओछ्यानमा पढ्न मन त लाग्न सक्छ, तर यो ध्यान केन्द्रित गर्नका लागि सबैभन्दा कम प्रभावकारी तरिका हो। ओछ्यानको आरामले तपाईँलाई सजिलै विश्रामको अवस्थामा वा निदाउने अवस्थामा लैजान सक्छ, जसले गर्दा पढाइमा ध्यान दिन कठिन हुन्छ। त्यसैले पढ्दाखेरि ओछ्यानमा बसेर नपढ्नुहोस्। यसको सट्टा राम्रो प्रकाश भएको आरामदायक वा विकर्षण मुक्त ठाउँ रोज्नुहोस्। तपाईँको कोठामा रहेको टेबल, डेस्क होस् वा पुस्तकालयको कुनै शान्त कुना, विशेष अध्ययन ठाउँले तपाईँको मस्तिष्कलाई पढ्ने समय भएको सङ्केत दिन्छ र तपाईँलाई पनि पढ्न मन लाग्छ। तर यो ठाउँलाई व्यवस्थित र फोहोरमुक्त राख्नुहोस्। साथै प्रेरणा दिने केही चिजहरू राख्नुहोस्, जस्तै प्रेरणादायी व्यक्तिका तस्बिरहरू वा फुलहरूले त्यहाँ सजाउनुहोस्। 2 नम्बरमा रहेको छ, ध्यान भङ्ग गराउने कुराहरू हटाउनुहोस्। अध्ययन गरिरहँदा के कुराले ध्यान भङ्ग गरिरहेको छ त्यो पहिचान गर्नुहोस्। त्यसपछि ती कुराहरूलाई हटाउन वा नियन्त्रण गर्न तयार हुनुहोस्। यदि मोबाइल फोनले ध्यान भङ्ग गरिरहेको छ भने अध्ययनको समय फोनलाई बन्द गर्नुहोस् वा कोठाबाट बाहिर राख्नुहोस्। यदि ल्यापटप वा अन्य इलेक्ट्रोनिक उपकरण चाहिन्छ भने त्यसलाई मात्र अध्ययनको लागि प्रयोग गर्नुहोस्। मोबाइल फोन, टिभी वा गेमिङ जस्ता कुराहरू ध्यान भङ्ग गराउने एक साधन मात्र हुन्। यी साधनले तपाईँलाई विचलित गर्न शक्ति तब मात्र पाउँछन् जब तपाईले तिनीहरूलाई महत्त्व दिनुहुन्छ। त्यसैले यी कुराहरूलाई अनुशासनपूर्वक हटाउन सिक्नुहोस्। 3 नम्बरमा रहेको छ, लामो समयसम्म लगातार अध्ययन नगर्नुहोस्। लामो समयसम्म लगातार अध्ययन गर्नु थकाउने मात्र होइन, अल्प प्रभावकारी पनि हुन्छ। लामो समयसम्म पढिरहँदा तपाईले पढेको सबै कुराहरू याद नहुन सक्छ। यसले तपाईको मनलाई थकित बनाउँछ, जसले गर्दा मन अध्ययनमा केन्द्रित गर्न झन गाह्रो हुन्छ। त्यसैले छोटो छोटो समयको अन्तरालमा अध्ययन गर्ने गर्नुहोस्। 30-40 मिनट अध्ययन गरेपछि 4-5 मिनट ब्रेक लिनुहोस्। ब्रेकको समयमा प्रकृतिसँग रमाउनुहोस्, पानी वा चिया पिउनुहोस् अनि त्यसपछि मात्र पढ्न सुरु गर्नुहोस्। ब्रेकले तपाईको मन र शरीरलाई पुनः ऊर्जावान बनाउँछ। त्यस्तै गरी 4 नम्बरमा रहेको छ, अध्ययन सुरु गर्नु अघि ध्यान गर्नुहोस्। अध्ययन सुरु गर्नु अघि ध्यान मेडिटेसन गर्नु एक प्रभावकारी उपाय हो जसले मनलाई शान्त र केन्द्रित बनाउँछ। ध्यानले तपाईको मस्तिष्कलाई अति सक्रिय अवस्थाबाट स्थिर र स्थिरतामा लैजान मद्दत गर्छ, जसले गर्दा अध्ययनको लागि तयार हुन सजिलो हुन्छ। अध्ययन गरिरहँदा धेरैजसो विद्यार्थीहरूको मन यताउता भड्किन्छ, जुन ध्यानको माध्यमबाट सहजै नियन्त्रण गर्न सकिन्छ। त्यसैले अध्ययन सुरु गर्नु अघि 5 मिनट जति भए पनि ध्यान गर्नुहोस्। आँखा बन्द गरेर शान्त ठाउँमा बस्नुहोस् र आफ्नो श्वासको गति भित्र जाने र बाहिर आउनेमा ध्यान दिनुहोस्। यदि मन भड्किन थाल्छ भने त्यसलाई फेरि सासतर्फ मोड्नुहोस्। यसरी ध्यानको अभ्यासले तपाईको अध्ययनलाई अझ प्रभावकारी बनाउँछ। पाँचौँ तथा अन्तिम नम्बरमा रहेको छ, साथीहरूसँग अध्ययन गर्नुहोस्। साथीहरूसँग अध्ययन गर्दा समय कम तनावपूर्ण र अझ रमाइलो हुन सक्छ। साथीहरूसँग अध्ययन गर्दा तपाईँ प्रश्न सोध्न, नयाँ दृष्टिकोण सिक्न, विचारहरू आदान प्रदान गर्न र एक अर्कालाई उत्तरदायी बनाउन सक्नुहुन्छ। साथीहरूले तपाईँको कमजोरीहरूलाई पहिचान गर्न मद्दत गर्छन् र तपाईँलाई त्यसमा सुधार गर्न प्रोत्साहन दिन सक्छन्। तर समूहमा अध्ययन गर्दा गफ गर्ने वा समय बर्बाद गर्ने प्रवृत्तिबाट बच्न विशेष ध्यान दिनुपर्दछ। साथीहरूसँगको अध्ययन गर्दा यदि तपाईँ गणितको जटिल सूत्र बुझ्न सङ्घर्ष गरिरहनु भएको छ भने तपाईँको साथीले त्यसलाई सरल तरिकाले व्याख्या गर्न सक्छ। त्यसैले अब पढाइलाई प्रेम गर्नुहोस्, आफूलाई सफल विद्यार्थीको रूपमा कल्पना गर्नुहोस्। अध्ययनमा ध्यान केन्द्रित गर्नका लागि यी सबै उपायहरू महत्त्वपूर्ण छन्। यी टिप्सहरूलाई आफ्नो दैनिकीमा समावेश गर्न थाल्नुहोस् र अध्ययनलाई प्रभावकारी बनाउनुहोस्। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।